Like, comment and subscribe our channel. CricketingNepal.com.
First of all त बधाई छ।
Thank you.
Century हान्छ, अन्डर 19 क्रिकेटमा 4 वर्षपछि सेन्चुरी हान्ने रित गौतम हुनुभयो, कस्तो लागिरहेछ?
सेन्चुरी लागेपछि राम्रै लाग्छ होइन, ब्याट्सम्यानको मेन गोलै त्यही हो एउटा। तर अब सुरुदेखि नै एउटा क्याप्टेन र कोचले एउटा टास्क जस्तो दिनुभएको थियो होइन, 50 ओभरसम्म एउटा एन्ड चाहिँ सेक्योर गरेर राखेको थियो, त्यही आफ्नै टास्कलाई लिएर आफ्नो स्किल एक्जिक्युट गरिरहेको थिएँ। र मसँग जो पार्टनर ब्याटिङ गरिरहेको थियो उसले पनि धेरै हेल्प गर्यो। पवन दाईले पनि राम्रो स्टार्ट दिनुभयो होइन, त्यो त्यसपछि खडक आयो, त्यसपछि रोहित दाई पनि, र त्यो एउटा राम्रो पार्टनरसिप भएको भएर नि एउटा एन्डबाट कन्फिडेन्टली खेल्न सक्यो।
पिचले पनि अलिक सपोर्ट गरे हो? पिच कस्तो ब्याटिङ पिच थियो?
पिच कम्प्लिटली ब्याटिङ पिच भएर सुरुमा अलिअलि बल मुभ भइरहेको थियो होइन, तर सुरुमा अलिक पेसेन्सले खेलेको भएर पछि धेरै सजिलो भइरहेको
पुरै 50 ओभर यस्तो गर्मीमा खेल्न त अलिकति
अलिक गाह्रो त भएको थियो, तर त्यो 90मा पुगेपछि चाहिँ अलि त्यो एक्साइटमेन्ट आइहाल्छ।
जस्तै अब 50को नजिक पुग्दा चाहिँ मेन्टालिटी के भएको थियो? अब अझ लङ इन खेल्नुपर्छ भन्ने भएको थियो कि?
50 पुगेको त त्यति याद भएको थिएन, 100 पुग्ने बेला चाहिँ अलिअलि नर्भस भइरहेको थियो।
नर्भस 90 नै हो ठ्याक्कै? दिमागमा चाहिँ के खेलिरहेको थियो खास?
त्यस्तो केही खेलिरहेको थिएन, अब एउटा टास्क दिनुभएको थियो होइन, तल तल सिङ्गल सिङ्गल लिएर अर्को ब्याट्सम्यानलाई स्ट्राइक दिने, अर्को ब्याट्सम्यानलाई हान्ने, त्यही गरिरहेको थियो।
सुरुदेखि नै टिमको प्लान त्यही थियो, रितले चाहिँ एकतिरबाट इनिङ होल्ड गरेर राख्ने अनि अरूले चाहिँ अलिकति हिटिङ गरेर राख्ने भन्ने।
मैले मेरो टास्क त्यही 40-45 ओभरसम्म एउटा एन्ड सेक्योर गर्ने र अर्को ब्याट्सम्यानले चाहिँ अट्याक गर्ने।
जस्तै अनि अब पवन सराफसँग पनि राम्रै 90 प्लसको पार्टनरसिप भयो होइन, त्यसपछि खड्केसँग पनि पार्टनरसिप भयो, त्यो दुईजना बिचको त्यो कम्बिनेसन चाहिँ कसरी मिल्यो खास?
कम्बिनेसन अब पवन दाईसित त मैले धेरै बेसी पार्टनरसिप गरेर होइन, विशाखापट्टनमदेखि अहिलेसम्म पवन दाई नै हो ओपनिङ पार्टनर। खडकसँग चाहिँ मैले फर्स्ट टाइम खेलेँ, त्यही पनि अब प्र्याक्टिस सेसन भयो, क्याम्पहरूमा गरे भएर अहिले अलि सजिलो भइरहेको थियो।
अब रितको प्लान के छ, किन भन्दा सेमी फाइनल स्टेजमा पुगेको छ।
सेमी फाइनल अब त्यही हो, अब टास्क सेम हुन्छ होइन, स्किल्सहरू पनि आफ्नो त्यही हो, एक्जिक्युसनमा ध्यान हुन्छ।
पछिल्लोपल्ट त्यो क्वालिफायरमा हेर्दाखेरि चाहिँ रित अब त्यति एक्स्ट्रा पर्फर्मेन्स दिन नसकेको अवस्था थियो होइन, त्यसले गर्दा कतिको प्रेसर थियो टिममा चाहिँ यो पटक?
लामो स्टेजदेखि नै अलि त्यही 30-40 30-40ले अलिक गाह्रो भइरहेको थियो होइन, त्यही भएर अनि 30 टु 40मा पुग्दा चाहिँ अलिकति चाहिँ थियो नर्भस चाहिँ अलिकति भएको थियो, पछि अहिले यो म्याचपछि चाहिँ कन्फिडेन्स आएको छ।
अब सेन्चुरीपछि चाहिँ कोच, टिम अनि क्याप्टेनको अथवा टिमको के थियो रियाक्सन?
रियाक्सन अब राम्रै थियो। अब एउटा म्याच अगाडि मिटिङमा नि कुरा भएको थियो होइन, एउटा नत्र दुईवटा ब्याट्सम्यानले चाहिँ 100 यो गेममा चाहिँ यो टुर्नामेन्टभरिमा लगभग एभ्री गेममा चाहिएको छ भनेर।
अब यो सेन्चुरीपछि त अलिकति तिमी रित गौतम भनेपछि अलिकति हाइलाइट पनि भए जस्तो लाग्छ नेपालमा चाहिँ होइन, त्यसले गर्दा कतिको फरक पार्छ अथवा प्रेसर महसुस हुन्छ अथवा?
अब मेरो प्रोसेस त्यही छ होइन, आफ्नो स्किल्समा ध्यान दिइरहेको छु। अब उहाँ गएपछि वर्क गर्नुपर्ने पनि कुराहरू धेरै छ, अब त्यो नाम कति आयो त त्यसको त त्यति मतलब हुँदैन, अब अपर्च्युनिटिज आइरहन्छ त्यति।
हस्, thank.
Like, comment and subscribe our channel. CricketingNepal.com.